उसलाई चाहिँ दुई दुईवटा पेट्रोल पम्प, उसलाई चाहिँ जम्मै लाइसेन्स। बडा अचम्म, कस्तो खालको पार्टी हौ? हामी त यही कुरा गर्दै थियौँ, यदि यो गरिब मान्छे, जसको मान्छे घरमा कमाइदिने बाउको मृत्यु भयो, आज त्यो घरको बेहाल छ, तर आज तपाईँ कसैले गरेन। हेर्नुहोस् है, जनता सिधा छ भनेर नठग्नुहोस्। बङ्गलादेशले देखाइदियो, 197जना मान्छे मरिसक्यो 3 दिनभित्र। र उनीहरूको माग के थियो भने, जति बेला बङ्गलादेशको लडाइँ हुँदै थियो, त्यसमा यो विद्यार्थीहरू, कलेजका स्टुडेन्टहरू लडाइँ गरेका थिए र उनीहरूको लागि केही काममा, केही कुरामा सहुलियत दिनुपर्छ, केही प्राथमिकता दिनुपर्छ, रिजर्भेसन हुनुपर्छ भन्ने कुरामा गरेको कुराले गर्दा आज त्यो रिजर्भेसनलाई सुप्रिम कोर्टमा च्यालेन्ज भयो भनेर त्यसको लागि लडाइँ हुँदैछ। एकापट्टि एउटा देशमा, हाम्रै छिमेकी देश बङ्गलादेशमा यो हालत भइरहेको छ, त तपाईँ र मेरो नेताहरू खै आफ्नै हातले 26 जनालाई एपोइन्टमेन्ट बाँड्यो। त्यो 26 जना मध्ये कतिजना छ हौ 86मा गोली लागेको, 86मा घर डढेको, घरभित्र बन्द गरेर बाहिर चुकुल्लाएर आगो लागेको घरको परिवार कसले पाए देखाइदेऊ। लाज लाग्नुपर्छ। अब भोलि के हुन्छ, शहीदको लागि भनेर 10 रुपियाँ खदा लगाएर, माला लगाएर तपाईँको लागि हामी केही गर्दैन। यो झटुवा मान्छेहरू गरोस् गरोस्, आफ्नो हातले जब तिमीहरूले एपोइन्टमेन्ट बाँड्दै थियौ लाइब्रेरीको, खै त त्यसमा एकजना देखाउ त, कहाँ गयो? अनि फेरि यो लाइब्रेरी कुरा आउने बित्तिकै मैले सबै डिटेल भन्नुपर्छ। यही जिटिएको लाइब्रेरी डिपार्टमेन्ट जिटिएले बाँडेको फर्म, यो जिटिएले बाँडेर हाम्रो क्लास 12 पास भएका छोराछोरीहरू, भाइ बहिनीहरूले 6 महिने ट्रेनिङ, यो कालिम्पोङको लाइब्रेरी ट्रेनिङ 6 महिने गरेको थियो। र तपाईँले यहाँ हेर्दा हुन्छ, library in sponsor public library having a status of rural library। यहाँ हेर्नुहोस् है, रुरल लाइब्रेरी यहाँ लेखेको छ। त रुरल लाइब्रेरीमा चाहिँ तपाईँले जस जसको हातमा एपोइन्टमेन्ट थमायो, रुरल लाइब्रेरीमा चाहिँ क्लास 12 पासले मात्रै पाउँछ, क्लास 12 गरेको हुनुपर्छ। क्लास 12ले एमलिब पाउँदैन, बिलिब पाउँदैन। तर तपाईँले एपोइन्टमेन्ट बिलिब र एमलिबलाई दिनुभयो, किन तपाईँको आफन्तहरू त्यहाँ थियो, जसले घरको खाना खाएर या होस्टेलमा बसेर लाइब्रेरी ट्रेनिङ गरे 6 महिने, आज उनीहरूले पाएन। र म सोध्दैछु जिटिएका सम्पूर्ण जिटिएका मेम्बरहरूलाई, जसले हामी त जिटिएको अमुक हौँ, हामी त जनताले चुनेको, खै जनताले चुनेको मान्छेहरू यो कुरा बोलेको?